हजुरले धेरै कुरा त हिजो पनि हाम्रो ध्यानमा कुरा भएको थियो, म सर्टकटमा अलिकति भन्छु। वास्तवमा आज एकदम ठुलो पावन दिन हो, किनभने आज व्यास जयन्ती हो। खास गरेर आजको दिनलाई व्यास जयन्ती मानिन्थ्यो र पछि आएर व्यास नै विश्वगुरु हो र आजसम्म भएका मानव तथा भावी जन्मिने मानवको लागि पनि उहाँ गुरु नै हो, किनभने उहाँले विश्व ब्रह्माण्ड सञ्चालित गर्ने वेदको रचना। अब भनाइ के छ भने वेद पहिला पनि थियो, पहिला लिखित शब्द थिएन र करिब करिब यो वेद लोप हुन आँटेको स्थितिमा उहाँले लिखितमा ल्याउनु भयो। भगवान् साई बाबाले भन्नुभएको छ, उहाँले फेरि त्यसलाई लोप करिब करिब लोपै भइसक्न लागेको विद्यालाई चाहिँ उहाँले लिखितमा ल्याउनु भएको हुनाले व्यास त्यति मात्रै होइन, हिजोको कुरा अलिकति दोहोरिन्छ, महाभारत, पुराण र उहाँले पुराणलाई पनि लेखेर 4 भागमा विभाजन गर्नुभयो। त्यतिले नभएर उहाँले भागवतम लेख्नुभयो र भागवतम लेखेपछि मात्रै उहाँले पूर्णता पाएँ भनेर एउटा आनन्दको सास फेर्नुभयो। र यो दिनलाई गुरु पूर्णिमा भने पनि हामीले व्यासलाई कहिले पनि बिर्सिनु हुँदैन, किनभने उहाँ त्योभन्दा पनि अझ हामीले चाहिँ व्यास जन्मिनु भएको ठाउँ, व्यासको हजुरबुवादेखि होइन, हजुरबुवा वशिष्ठ हुनुहुन्थ्यो भने पराशर र मत्स्यगन्धाका पुत्र उहाँ हुनुहुन्थ्यो, व्यास हुनुहुन्थ्यो। र हाम्रो यहीँ दमौलीमा उहाँको आश्रम छ। अहिले पनि हामी केही वर्ष अगाडि साई समितिबाट त्यहाँ ध्यानको कार्यक्रम गरेको थियौँ र हामी गएको थियौँ। र यसै गरी उहाँको मत्स्यगन्धाको जहाँ माइती हो त्यहाँ पनि ठुलो मन्दिर छ र त्यहाँ पनि ठुलो तीर्थस्थल छ। पिएमसीले सक्छ भने त हामीले त्यहाँ कोही अरू हाम्रो ध्यानीहरू रहेछ भने हामीले त्यहाँको लागि पनि एउटा टिम बनाएर जाँदा राम्रै हो। र अब भन्नको लागि हामी सबैले वाचन गर्छौँ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। भनेपछि मेन गुरु के रहेछ त भन्दा ब्रह्मा सृष्टिकर्ता गुरु हो। त्यसैले पहिलो गुरु आमा हो। अर्को सृष्टिकर्ता भनिसकेपछि के हो त भन्दा गुरुले केटाकेटीहरूको इनोसेन्ट दिमागमा मनमा चाहिँ एउटा नयाँ क्रिएटिभिटी, नयाँ एउटा दैवत्वको बीज रोपाउनुहुन्छ। त्यसैले गुरु पनि आमा सरह नै हो, होइन? त्यसपछि पिता आउनुहुन्छ र त्यसपछि चाहिँ समाजका अग्रगण्यहरू, अलिकति प्रतिष्ठित व्यक्तित्वहरू, उहाँहरूले पनि आफूलाई म गुरु हुँ, मलाई हेरेर मेरो केटाकेटीले मेरो समाजले के हेर्छ भनेर अलिकति सभ्य भएर, अलिकति उदाहरणीय बनेर, अनुकरणीय बनेर जानुपर्छ भन्ने भनाइ छ। र यस सँगसँगै भगवान्ले चाहिँ के भन्नुहुन्छ भने गुरु 8 प्रकारका छन्, मैले हिजो पनि भने, डिटेलमा यस्ता गइनँ मैले। त्यसैले सबैभन्दा ठुलो गुरु भनेको कारण गुरु हो। अहिले हामीले पनि देखेका छौँ, बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरूलाई पनि कतिपय सामान्य स्कुलमा ट्युसनै राख्नुपर्छ। सरकारी स्कुलमा त सुरुदेखि नै ट्युसन राख्यो भने पास हुन्छ भनेर उनीहरूले भन्छन्। भनेपछि बच्चाको पैसा हेरेर पढाउने त्यो गुरु होइन। त्यति मात्रै पनि होइन, तलब खाएर पढाउने पनि गुरु होइन। जसले निस्वार्थ रूपले एउटा शिक्षा दिन्छ, त्यो शिक्षामा पनि एउटा अनुकरणीय शिक्षा, आध्यात्मिक शिक्षा, जसले मानव जन्मनुको उद्देश्य लक्ष्य पुरा गरोस्, त्यो चाहिँ वास्तविक गुरु हो। जसले बच्चाहरूको मनमा, हृदयमा, अन्तरात्माबाट ए ईश्वर त मेरै हृदयमा रहेछन् भन्ने कुराको प्रस्फुटन गराउँछ, त्यो चाहिँ वास्तविक गुरु हो। र गुरु यो किन त पूर्णिमासँग रिलेटेड छ भन्दाखेरि पूर्णिमा भनेको चाहिँ मानव हृदयसँग रिलेटेड छ। जसरी 16वटा कलाले व्याप्त हुनुहुन्छ पूर्णिमा, त्यसै गरी हामीमा दया, माया, प्रेम, करुणा, क्षमा, सहनशीलता, आज्ञाकारिता, कर्तव्यपरायणता आदि इत्यादि कलाहरू हामीले पनि आकर्षित गर्नुपर्छ। त्यस कारणले हरेक पूर्णिमा महत्त्वपूर्ण छ। त्यसमा पनि व्यास जन्मिनु भएको हुनाले यो पूर्णिमा विशेष महत्त्व छ। र भनाइ के छ भने जो बालकले आफ्नो शिक्षा आफ्नै प्रशिक्षणको कार्यक्रममा अथवा आफूले पढ्ने समयमा अन्तर हृदयमा निवास गर्ने यो ब्रह्माण्डका स्रष्टा त मेरै हृदयमा रहेछन्, यो मेरो शरीर त उनी परमेश्वर परमात्माको चाहिँ एउटा मन्दिर रहेछ भनेर आफ्नो शरीरलाई मन्दिर रूपले सेवा गर्ने, संरक्षण गर्ने, कृतज्ञ भाव राख्ने र अन्तर्हृदयमा ईश्वरलाई जगाउने विद्यार्थी संसारको जुनसुकै कुनामा गयो भने पनि उसले जस्तोसुकै समस्यामा पनि समाधान पाउँछ। यो चाहिँ हामीले पनि अनुभव गर्न सक्छौँ र यसमा चाहिँ भगवान्ले धेरै जोड दिनुभएको छ। र हिजो आज कतिपय शिक्षकहरू विद्यार्थीको पिटाइ पनि खान बाध्य छन्, किनभने उनीहरूले किताबको कुरा एक थोक पढाउँछन्, उनीहरूको आचरण अर्को हुन्छ अनि बच्चाको बीच दिमागमा दुविधा उत्पन्न हुन्छ र उनीहरू एकदम आक्रोशित भएर गर्नु नहुने काम पनि गर्न पुग्छन्। त्यस कारणले कतै हामी अग्रजहरू नै हाम्रा बालबालिका, हाम्रा केटाकेटी, हाम्रा विद्यार्थीलाई शिक्षा दिन कतै चुकेका छौँ भने हामीले आजको दिन सम्झिएर विशेष सतर्कतापूर्वक अगाडि बढ्नुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।